हेलो एभ्रिवान, आज म 2 अप टु 9 को टेबल कसरी सजिलैसँग लेखेर याद गर्न सकिन्छ सोको विषयमा छलफल गर्नेछु। धेरैजना स्टुडेन्टहरूले घोकेर वा रटेर याद गर्ने गर्छन्, तर म आज यस्तो ट्रिक बताउँछु जुन कि स्टुडेन्टहरूलाई घोकेर होइन, लेख्दा लेख्दै याद हुन सकोस्। यदि यो भिडियो मन परेमा like, share, subscribe and comment गरिदिनु होला। सुरुमा 2 को टेबल कसरी लेखेर याद गर्न सकिन्छ यहाँ हेरौँ। मैले यहाँ सुरुमा बक्स बनाएको छु। यो बक्समा हामीले पहिला नम्बर भर्छौँ। यहाँ नम्बर भर्दाखेरि पहिलो बक्समा 2, दोस्रो बक्समा 4, तेस्रो बक्समा 6, चौथो बक्समा 8, लास्टको बक्समा 0। अब यही जुन नम्बर लेखेछौँ तलको लाइनमा पनि सेम त्यही लेखिदिने, 2 4 6 8 0। यिनै नम्बरबाट हाम्रो 2 को टेबल बन्छ। तर कसरी यहाँ हेरौँ, चारवटा बक्समा हामीले अगाडि अगाडि 0 0 थपिने। चारवटा बक्समा, पहिलो बक्समा अगाडि 0 थप्यौँ, दोस्रो बक्समा पनि अगाडि 0 थप्यौँ, तेस्रो बक्समा पनि अगाडि 0 थप्यौँ, चौथो बक्समा पनि अगाडि 0 थपौँ। पहिलो लाइनको चारवटा बक्समा 0 थप्ने र लास्टको बक्समा 1 थप्ने अगाडि। अब दोस्रो लाइनमा हामीले के गर्ने, सुरुको बक्समा 1 थप्ने, दोस्रो बक्समा पनि 1 थप्ने, तेस्रो बक्समा पनि 1 थप्ने, चौथो बक्समा पनि 1 थप्ने र लास्टको बक्समा 2 थप्ने। अब हेरौँ त हाम्रो 2 को टेबल सजिलैसँग बन्यो। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, 2 7 जा 14, 2 8 जा 16, 2 9 जा 18, 2 10 जा 20। अब 3 को टेबल कसरी लेखेर याद गर्न सकिन्छ यहाँ हेरौँ। यहाँ म प्लसको जस्तो चित्र बनाएको छु, त्यसमा 1 देखि 9 सम्म नम्बर लेख्छु। यहाँ हेर्नु, 1 2 3 4 5 6 7 8 9 र लास्टमा मैले 0 लेखेँ। अब हेर्नु, त्यसपछि पहिलो लाइनको नम्बरको अगाडि 0 राख्नुहोस्। पहिलो लाइन जुन छ 3 6 9, यसको अगाडि 0 राख्नुहोस्। त्यसपछि दोस्रो लाइनको नम्बरको अगाडि 1 राख्नुहोस्, 1 1 1 र तेस्रो लाइनको नम्बरको अगाडि 2 राख्नुहोस् र लास्टमा 0 बच्यो, यो 0 को अगाडि हामीले 3 नम्बर लेख्छौँ। त्यसपछि हेरौँ, अब 3 को टेबल तयार भयो। अब कसरी पढ्ने हामीले यहाँ हेरौँ, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30। 4 को टेबल कसरी लेखेर याद गर्ने यहाँ हेरौँ। मैले दुईटा चित्र बनाएको छु, त्यो यम जस्तो चित्र छ, त्यसमा मैले नम्बर लेख्छु। यहाँ हेर्नु, 2 4 6 8 0। अब दोस्रो यम चित्रमा त्यही नम्बर लेख्नु, 2 4 6 8 0। अब हामीले दुईटै यममा नम्बर लेखिसकेपछि अब हाम्रो पहिलो यममा कुन कुन नम्बर थप्ने, पहिलो नम्बरको माथिल्लो भागको नम्बरमा 0 0 थप्ने, अनि पहिलो यमको तल्लो भागमा हामीले दुईटामा 1 1 थप्ने र तेस्रोमा 2 थप्ने। अब हामी दोस्रो यममा गयौँ। दोस्रो यमको माथिल्लो दुईवटा नम्बरको अगाडि 2 लेख्ने, 2 2 र दोस्रो यमको तल्लो भागको नम्बरको अगाडि हामीले अब दुईटामा 3 3 र लास्टको नम्बरमा 4। अब हेरौँ त हाम्रो 4 को टेबल तयार भयो। 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28, 4 8 जा 32, 4 9 जा 36, 4 10 जा 40। अब हेरौँ 5 को टेबल कसरी लेखेर याद गर्न सकिन्छ। यहाँ हेरौँ, मैले बक्स बनाएको छु। यो बक्स भनेको हाम्रो 2 को टेबल, जसरी मैले बक्स बनाएर 2 को टेबल लेखेँ सेम त्यस्तै बक्स छ। अब त्यही बक्सबाट हामीले 5 को टेबल पनि पत्ता लगाउँछौँ। अब यहाँ नम्बर लेख्छौँ। पहिला हामीले नम्बर लेख्दाखेरि यहाँ पहिलो बक्समा 5 0 5 0 5 लेखौँ पहिलो माथिल्लो भागमा। अनि तल्लो भागमा हामीले 0 5 0 5 0 लेखौँ। अब यति लेखिसकेपछि हाम्रो माथिल्लो भागको जुन नम्बर छ त्यसको अगाडि हामीले नम्बर थप्छौँ। पहिलो नम्बरको अगाडि 0 थप्छौँ, दोस्रो नम्बरको अगाडि 1 थप्छौँ, तेस्रो नम्बरको अगाडि 1 थप्छौँ र चौथो नम्बरको अगाडि 2 थप्छौँ। अब र पाँचौँ नम्बरको अगाडि पनि 2 थप्छौँ। अब हामी आयौँ तल्लो लाइनमा। तल्लो लाइनमा आयौँ। तल्लो लाइनमा यहाँ नम्बर छ, यो नम्बरको अगाडि हामीले नम्बर थप्छौँ। तल्लो लाइनको सुरुको नम्बरको अगाडि हामीले 3 थप्छौँ, दोस्रोमा पनि 3 थप्छौँ, अनि तेस्रोमा 4 थप्छौँ, फेरि चौथोमा 4 थप्छौँ अनि लास्टमा हामीले 5 थप्छौँ। यहाँ हेर्नु त, माथिल्लो भागमा पहिलो 0, त्यसपछि दुईवटा बक्समा 1 1, फेरि दुईवटा बक्समा 2 2, अनि तल्लो भागमा दुईवटा बक्समा 3 3 र फेरि दुईवटा बक्समा 4 4 र लास्टको नम्बरमा 5। यसरी अगाडि नम्बर थपेका छौँ, जुन कि हाम्रो 5 को टेबल तयार भयो। यहाँ हेरौँ, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 5 6 जा 30, 5 7 जा 35, 5 8 जा 40, 5 9 जा 45, 5 10 जा 50। अब यहाँ हेरौँ 6 को टेबल लेख्दा लेख्दै कसरी याद हुन्छ। यहाँ हेरौँ, मैले 6 को टेबल लेख्नुभन्दा पहिला यहाँ मैले 5 को टेबल लेखेको छु। यहाँ हेरौँ, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 5 6 जा 30, 5 7 जा 35, 5 8 जा 40, 5 9 जा 45, 5 10 जा 50। अब यो 5 को टेबलमा आएको एन्सर जुन छ, 5 को टेबलमा आएको एन्सर, त्यो एन्सरमा नम्बर जोड्दै जान्छौँ। कुन कुन नम्बर जोड्दै जान्छौँ हाम्रो 6 को टेबल बन्दै जान्छ। यहाँ हेरौँ, 5मा 1 जोड्यौँ भने 6 हुन्छ। अब यो हाम्रो यो लाइन भनेको 6 को टेबल बन्दैछ। अनि 10मा 2 जोडौँ, अब 12, 15मा 3 जोडौँ 18, 20मा 4 जोडौँ 24, 25मा 5 जोडौँ 30, 30मा 6 जोडौँ 36, 35मा 7 जोडौँ 42, 40मा 8 जोडौँ 48, 45मा 9 जोडौँ 54, 50मा 10 जोडौँ, 10 जोड्दा हाम्रो 60 हुन्छ। ल हेरौँ त, 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, 6 5 जा 30, 6 6 जा 36, 6 7 जा 42, 6 8 जा 48, 6 9 जा 54, 6 10 जा 60। हामी 6 को टेबल सजिलैसँग पत्ता लगायौँ, जुन कि 5 को टेबलको एन्सरमा हामी यहाँ 1 2 3 4 5 6 7 8 9 10 जोडेर। अब हेरौँ 7 को टेबल कसरी लेखेर याद गर्न सकिन्छ। यहाँ हेरौँ, मैले यहाँ बक्स बनाएको छु। यो बक्समा मैले नम्बर लेख्छु, तपाईँहरू पनि लेख्दै जानुहोला, सजिलो हुन्छ। लेख्दै जाँदा 7 को टेबल पत्ता लागिहाल्छ। यहाँ हेरौँ, मैले यो बक्समा नम्बर लेख्छु 1 2 3 4 5 6 7 8 9। मैले 1 देखि 9 सम्म कन्टिन्यू नम्बर लेखेँ र यहाँ लास्टमा मैले 0 लेख्छु। अब हेर्नु, फर्स्ट रोमा माथिल्लो यो 7 4 1 जुन नम्बर छ, यो नम्बरको अगाडि मैले नम्बर थप्छु। यहाँ हेरौँ, पहिलो बक्समा 0 थपेँ, दोस्रो बक्समा 1, तेस्रो बक्समा 2। हेर्नु त, 0 1 2 सिरियल वाइज। अब दोस्रो लाइनमा, यो दोस्रो लाइनमा 8 5 2 छ, यसको अगाडि मैले नम्बर थप्छु 2 3 4, यो पनि सिरियल वाइज 2 3 4। अब हेरौँ थर्ड लाइनमा 9 6 3 छ, यसको अगाडि अगाडि नम्बर थप्ने सिरियल वाइज 4 5 6। यहाँसम्म 6 भयो भने अब लास्टको यो 0सँग 7 हुन्छ। यहाँ हेरौँ 7 को टेबल बन्यो कि बनेन। 7 1 जा 7, 7 2 जा 14, 7 3 जा 21, 7 4 जा 28, 7 5 जा 35, 7 6 जा 42, 7 7 जा 49, 7 8 जा 56, 7 9 जा 63, 7 10 जा 70। 70 को टेबल तयार भयो।
अब हेरौँ 8को टेबल। 8को टेबल कसरी लेख्दा लेख्दै याद हुन्छ। यहाँ हेरौँ, मैले बक्स बनाएको छु पहिला। यो पनि 2को टेबल, 5को टेबल र 8को टेबल सेम टाइपको बक्स छ। यो बक्समा नम्बर पहिला लेखौँ। त्यो नम्बर लेखिसकेपछि हैन यो नम्बरको अगाडि कुन कुन नम्बर राख्दा हाम्रो 8को टेबल बन्छ अनि याद पनि हुन्छ। लेख्दै जाउँ। पहिला यहाँ मैले नम्बर लेख्छु। अब यो 8को टेबलमा अगाडिबाट नलेखेर पछाडिबाट लेखौँ। पछाडिबाट लेख्दाखेरि यहाँ 0 लेखौँ, यहाँ 2, त्यसपछि यहाँ 4, त्यसपछि यहाँ 6, यहाँ 8। अब हामीले सेम कपी गर्छौँ यहीँ तलको पनि लाइनमा, 0 2 4 6 8। अब हामीले 8को टेबल बनाउनुको लागि कुन कुन नम्बर थप्ने, सिरियल वाइज यसमा पनि नम्बर थप्ने। 0 1 2 3 4, पहिलो लाइन कम्प्लिट भयो। अब दोस्रो लाइन हेरौँ। दोस्रो लाइनमा पनि सिरियल वाइज नम्बर थपिदिउँ, 4 5 6 7 8। अब हेरौँ हाम्रो 8को टेबल कम्प्लिट भयो कि भएन। 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 32, 8 5 जा 40, 8 6 जा 48, 8 7 जा 56, 8 8 जा 64, 8 9 जा 72, 8 10 जा 80। अब हेरौँ 9को टेबल कसरी लेखेर याद गर्न सकिन्छ। एकदमै सजिलो छ। यहाँ मैले तपाईहरुलाई देखाउँछु, तपाईहरुलाई पनि इजी लाग्छ। हेरौँ, यहाँ 0मा कति जोडेपछि 9 हुन्छ? 0मा 9 जोडेपछि 9 हुन्छ। अब यो 0 र 9 जुन छ यसलाई सारिदिउँ, 0 9 प्लस नगरेर सारौँ। अनि 1मा कति जोडेर 9 हुन्छ? 8। हाम्रो यो 1 र 8 सारिदिउँ, 1 र 8 सारिदिउँ। अब 2मा कति जोडेर 9 हुन्छ? 7। त 2 र 7 डाइरेक्ट सारिदिउँ, 27। 3मा कति जोडेर? 3मा 6 जोडेर। 3मा 6 जोड्यो भने 9 हुन्छ, यसको मतलब 36 लेख्दिउँ डाइरेक्ट। 4मा कति जोडेर 9 हुन्छ? 5। त यहाँ 4 र 5 छ, यसलाई डाइरेक्ट सारिदिन्छौँ, 45। अब त्यस्तै यहाँ पनि गरौँ। 5मा कति जोडेर 9 हुन्छ? 4। त 5 र 4लाई डाइरेक्ट सारिदिउँ, 54 हुन्छ। अब 6मा कति जोडेर 9 हुन्छ? 3। त यहाँ 6 र 3 डाइरेक्ट सारिदिउँ, 63। 7मा कति जोडेर? 7मा 2 जोड्यौँ भने 9 हुन्छ, यहाँ 72 भयो। 8मा 1 जोडेपछि 9 हुन्छ, 8 र 1 डाइरेक्ट सारिदिउँ, 81। त्यसपछि लास्टमा 9मा कति जोडेर 9 हुन्छ? 0। त 9 र 0लाई डाइरेक्ट सारिदिउँ, 90। अब हेरौँ 9को टेबल सजिलैसँग हामीले याद भयो र लेख्न पनि सक्यौँ। 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 27, 9 4 जा 36, 9 5 जा 45, 9 6 जा 54, 9 7 जा 63, 9 8 जा 72, 9 9 जा 81, 9 10 जा 90।